केपी ओलि र रमेश लेखक अझै कानुनी घेरामा, सुदन गुरुङलाई क्लिन चिट दिएर मन्त्री बनाउने तयारी। दर्शकबिन, एकातिर भदौ 23 र 24 गतेको रक्तरञ्जित दमनसँग जोडिएको मुद्दामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलि र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्धको प्रहरी अनुसन्धान अझै टुङ्गिएको छैन। अर्कोतिर नैतिक प्रश्नका कारण 27 दिनमै गृहमन्त्री पद छाडेका सुदन गुरुङलाई पुनः त्यही मन्त्रालयमा फर्काउने चर्चा सत्ताको भित्री कोठासम्म सीमित नरही सार्वजनिक बहसको विषय बनेको छ। यही विरोधाभासले अहिले सरकारको सुशासन नारामाथि गम्भीर प्रश्न उठाएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै सुदन गुरुङको कमब्याक सम्भावनाबारे अनौपचारिक ब्रिफिङ भएको खुलासा भएपछि राजनीतिक वृत्त तातेको हो। पार्टीका सहप्रवक्ताहरूले संसदको आगामी अधिवेशन सुरु भए लगत्तै गुरुङमाथि उठेका सम्पत्ति स्रोत सम्बन्धी प्रश्नको छानबिन गर्न संसदीय विशेष समिति गठन गर्ने र त्यसपछि उनलाई पुनः जिम्मेवारीमा ल्याउने नेतृत्वको सोच रहेको सङ्केत दिएका छन्। अर्थात् राजीनामा अन्तिम विदाई नभई अस्थायी राजनीतिक विश्राम मात्र थियो भन्ने सन्देश पार्टीभित्रै फैलिन थालेको छ। यो चर्चा सामान्य किन छैन भने यही सुदन गुरुङले गृहमन्त्री बने लगत्तै कानुनभन्दा माथि कोही छैन भन्दै ओलि र लेखकलाई पक्राउ गराउने निर्णय अघि बढाएका थिए। कार्की आयोगको प्रतिवेदनले भदौ आन्दोलन दमनमा ओलि, लेखक र सुरक्षा नेतृत्वको गम्भीर लापरवाही औल्याउँदै फौजदारी अनुसन्धान र अभियोजन सिफारिस गरेपछि गुरुङले त्यसलाई न्यायको सुरुवात भनेका थिए। पक्राउसँगै उनी सुशासनका कडा अनुहारका रूपमा उदाएका थिए। तर विडम्बना के भयो भने अरूलाई अनुसन्धानको कठघरामा उभ्याउने गुरुङ आफै केही सातामै सार्वजनिक शङ्काको घेरामा परेका हुन्। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदा उनका केही लगानी, सेयर स्वामित्व र विवादास्पद व्यावसायिक सम्बन्धबारे प्रश्न उठे। नागरिक तहबाट चर्को आलोचना भएपछि उनले पदभन्दा ठुलो नैतिकता भन्दै राजीनामा दिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत यसलाई बालेन नेतृत्वको सरकारका लागि प्रारम्भिक नैतिक झट्का मानेका थिए। यहीबाट अहिलेको सबैभन्दा ठुलो राजनीतिक विरोधाभास जन्मिएको छ। ओलि र लेखकमाथि कानुनी अनुसन्धान जारी, तर गुरुङमाथि कानुनी उजुरी नभएकाले उनलाई पुनः मन्त्री बनाउने तयारी। प्रहरीका अनुसार गुरुङ विरुद्ध औपचारिक जाहेरी दर्ता नभएकाले अनुसन्धानको कानुनी आधार बनेको छैन। तर यसको अर्थ उनीमाथि उठेका नैतिक, आर्थिक र पारदर्शिता सम्बन्धी प्रश्न समाप्त भए भन्ने होइन। कानुनले नछोएको ठाउँमा जनविश्वासले कठोर फैसला सुनाइरहेको छ। सरकारभित्रका सूत्रहरूका अनुसार प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालय आफैसँग राखिरहनुको कारण पनि यही संवेदनशील गणित हो। नयाँ व्यक्ति ल्याउँदा सन्देश फरक जान्थ्यो, तर मन्त्रालय खाली राखेर सुदनको सम्भावित पुनरागमनका लागि ढोका खुला राखिएको बुझाइ बढेको छ। यसले सरकारभित्र सुदन अझै आउट नभएको सङ्केत दिएको छ। राजनीतिक सन्देश स्पष्ट छ, नेतृत्व उनलाई पूर्ण रूपमा त्याग्ने मनस्थितिमा छैन। तर बाहिरको राजनीतिक सन्देश भने निकै जोखिमपूर्ण देखिन्छ, किनकि जनताले अहिले दुई फरक मापदण्ड देखिरहेका छन्। एउटा ओलि लेखकलाई पक्राउ गरेर कठोरता देखाउने सरकार, अर्को आफ्नै मन्त्रीमाथि प्रश्न उठ्दा संसदीय छानबिनको आडमा पुनर्स्थापना गर्ने तयारी। सामाजिक सञ्जाल र जनबहसमा पनि यही द्वैत चरित्रको चर्चा तीव्र छ। कसैलाई यो साहसी न्याय देखिएको छ भने कसैलाई प्रतिशोध र आफ्नालाई संरक्षण गर्ने नयाँ शैली। अनलाइन समुदायहरूमा समेत कानुनी कि राजनीतिक प्रदर्शन भन्ने बहस चर्किएको देखिन्छ। उता ओलि र लेखकको फाइल भने अझै बन्द भएको छैन। प्रहरीले सीसीटीभी फुटेज अध्ययन, घटनास्थल पुनर्विवेचना, वैज्ञानिक प्रमाणको रुजु र चारवटा जाहेरीमाथिको संयुक्त अनुसन्धान जारी रहेको जनाएको छ। बयान सकिए पनि थप प्रमाण पुष्ट्याइ बाँकी रहेकाले प्रतिवेदन तयार हुन समय लाग्ने बताइएको छ। यसको अर्थ भदौ दमनकाण्ड कानुनी रूपमा अझै जीवित र विस्फोटक अवस्थामा छ। यहीबीच सुदन गुरुङको पुनरागमन भए त्यसले राजनीतिक सन्देश कस्तो दिने प्रश्न सिधा छ। आफ्नालाई संसदीय समिति, प्रतिपक्षलाई प्रहरी हिरासत। यदि गुरुङ संसदीय छानबिनको आवरणमा क्लिन चिट पाएर फर्काइए भने सरकारले बनाएको नैतिक उच्चासन आफै भत्किने खतरा छ, किनकि जनताले सुशासनको भाषण होइन, एउटै मापदण्ड खोजिरहेका छन्। अहिले सिंहदरबारको भित्री खेल यही हो, ओलि र लेखकको अनुसन्धानबाट न्यायको नारा जोगाउने कि सुदनको पुनरागमनबाट आफ्नै विश्वसनीयता गुमाउने। संसदको आगामी अधिवेशनले यो प्रश्नको प्रारम्भिक उत्तर दिनेछ। तर यति निश्चित छ, गृह मन्त्रालय अब प्रशासनिक कार्यालय होइन, सरकारको नैतिक परीक्षण स्थल बनेको छ। यहाँबाट हुने निर्णयले बालेन सरकार वास्तवमै फरक हो कि केवल फरक देखिने प्रयास मात्र हो भन्ने फैसला गर्नेछ।